आदरणीय दर्शकवृन्द, नमस्कार। विशेष परिस्थिति र विशेष समय अनि विशेष बहसमा तपाईलाई स्वागत छ। म प्रेम बानिया। देश निकै नाजुक अवस्थाबाट गुज्रिरहेको छ। जनताको दैनिकी यति सकसपूर्ण बनिरहेको छ कि यस पुस्ताको नेपालीका लागि यो अविस्मरणीय प्राय भएर बितिरहेको छ। यस्तै सङ्कटका बीच नागरिकहरूमा देशप्रतिको निराशा बढिरहेको छ एकातिर, अर्कोतिर देशमा स्वाभिमानको नारा गुन्जिरहेको छ, आत्मनिर्भरताको नारा पनि गुन्जिरहेको छ। मधेस पुरापुर जलिरहेको छ, असन्तुष्ट छ र आक्रोशित छ। काठमाडौँ त्यसलाई सुन्ने कोसिस गरिरहेको छैन भन्ने आरोप छ। यस्तै बीच देशमा अकल्पनीय प्रकारको सकस बढिरहेको छ र यो अझै कष्टप्रद हुने खतरा बढिरहेका न्युजहरू, सूचनाहरू आइरहेका छन्। छिमेकी भारतले नेपालप्रति गरिरहेको व्यवहारका प्रति अति बादमा अति समर्थन र अति नकारात्मक आलोचना पनि हुने गरेको छ। भारत विरोधी विचार नेपालमा बढ्दै गएको छ र गतिविधि पनि बढ्दै गएको छ। यसप्रति भारतले पटक पटक नेपाललाई सचेत पनि गराएको छ, तर समस्याको समाधान निस्किन सकिरहेको छैन। देशका मूल र ठूला नेताहरू यसमा सक्रिय भएर लागि नरहेको आरोप उनीहरूलाई छ। यस्तो अवस्थाबीच हामी विशेष बहस गरिरहेका छौँ र आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ बहसका लागि वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने, तपाईँलाई स्वागत छ। मधेसी मोर्चाका एकजना प्रभावशाली नेता हृदय त्रिपाठी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
र नेकपा एमालेका एकजना नेता युवराज गेवाली, तपाईँलाई पनि स्वागत छ।
नमस्कार, नमस्कार, धन्यवाद।
तिनैजनालाई स्वागत गर्दै गर्दा म युवराज गेवालीबाट सन्दर्भ सुरु गर्छु र आजको सन्दर्भमा संक्षेपमा जवाफ दिने कोसिस गर्नुहोला सबैले। सबैभन्दा पहिला तपाईँ सरकारमा रहेको पार्टीका एकजना नेताका हिसाबले बताइदिनुहोस् कि अहिले जुन सङ्कट छ मधेस केन्द्रित दलहरू र सरकार बीच अथवा वार्ता हुने कोसिस प्रयास जो भइराखेको छ, यसको भित्री कुरा तपाईँलाई थाहा भएसम्म के हो? यो कहाँ पुगेको छ र रोकिएको हो?
अहिलेको सङ्कट इतिहासमा सबभन्दा गम्भीर सङ्कटको रूपमा मैले देख्छु र मूलत यो सङ्कट भनेको नेपाली जनताले एउटा ठुलो ऐतिहासिक उपलब्धि प्राप्त गरेको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संविधान मार्फत संस्थागत गरेको र मुलुकलाई एउटा नयाँ उचाइमा अब समृद्धिको दिशामा लग्ने एउटा आधार तयार भएको र मुलुकमा राजनीतिक रूपमा एउटा क्रान्ति सम्पन्न भएर अब राजनीतिक स्थायित्व, दिगो शान्ति र समृद्धिको दिशातर्फ नेपाललाई लग्न पर्ने त्यो चरणमा, त्यो नयाँ चरणमा, नयाँ उचाइमा जानुपर्ने एउटा ठिक बेलामा, त्यही बेलामा चाहिँ वास्तवमा यो नाकाबन्दी भएको छ। र यो नाकाबन्दीलाई मैले
संविधान जारी हुनुभन्दा अगाडिदेखि नै मधेसी मोर्चाले आफ्नो माग राखेर प्रस्तुत गरिरहेको विषय तपाईँ बिर्सिदिनु।
अब जहाँसम्म होइन माग त मधेसी मोर्चा मात्रै होइन, नेपालमा महिला, विभिन्न उत्पीडित जाति, जनजाति वर्ग, त्यसमा पनि उत्पीडित वर्गहरू, शोषित वर्गहरू, गरिबहरू जसको ठुलो सङ्ख्या छ र विभिन्न क्षेत्र, जाति, हिमाल, पहाड, तराई विभिन्न क्षेत्रका जो विभेदमा पारेका जनताहरू छन्, महिलाहरू छन् जो आधा सङ्ख्याभन्दा धेरै छ, उनीहरू छन्। त्यो विभेदमा पारेका हरेक जनताले धेरै पहिलेदेखि आवाज उठाउँदै आए, त्यस्तै मधेसी जनताहरूले पनि आवाज उठाउँदै आएका हुन्। यी समग्र आवाज, यी समग्र कुराहरूको र यी नेपालको संविधान र दुनियाँका संविधानलाई साँच्चै सामान्य राखेर तुलना गर्ने हो भनेदेखि म दावाका साथ भन्छु, नेपालको संविधान 100% सही संविधान, अब सबैले अधिकार पाएको दुनियाँमा कहीँ हुँदैन, तर संसारमा सबभन्दा उत्कृष्ट संविधान हो।
मेरो प्रश्न ठ्याक्कै कहाँनिर पुगेको छ विषय जो वार्ताको, नाकाबन्दी खोल्नेको? जोडेर आउँछु।
म दावाका साथ भन्छु, संसारका लोकतान्त्रिक मुलुकका संविधान हाम्रो नेपालको संविधानलाई दाँजेर सामान्य राखेर तुलना गरियोस्।
संसारको यत्रो सबभन्दा उत्कृष्ट संविधानमा तपाईँहरूको
संसारको दोस्रो उत्कृष्ट बनाउनु भएको छ। 47 सालको विषयमा पनि काङ्ग्रेस एमालेका साथीहरूले संसारको सबभन्दा उत्कृष्ट भन्दा भन्दै जब त्यो संविधान गयो, थाहा पनि पाउनु भएन कि कुन दिन दिवंगत भयो संविधान, 47को संविधान सबैभन्दा उत्कृष्ट त्यो पनि थियो। अहिले उहाँहरूले जे बनाउनुहुन्छ उत्कृष्टै बनाउनुहुन्छ, त्यसमा मैले अब धेरै भन्नै पर्दैन। रह्यो विषय के भने हाम्रो जुन दाबी हो, माग होइन, दाबी हो, जुन दाबी छ त्यसलाई लिएर हामी संविधान सभाभित्र, संविधान सभाका समितिहरूभित्र संविधान सभाको प्रक्रियाबाट बाहिरिएर हामी गएकै हौँ। संविधान निर्माणको चटकी शैली जुन उहाँहरूले अपनाउनु भयो, छापामार शैली, कि संशोधन गर्न पनि सभासदहरूलाई अधिकार दिनु भएन, त्यो सचेतक अथवा नेता संसदीय दलको नेताबाट स्वीकार गराएर मात्रै गर्नुपर्छ भन्ने एक किसिमले कोरा लगाएर संविधान जारी गर्न कोसिस गर्नुभयो।
म एकैछिन योभन्दा अलिकति अगाडि जान्छु ल, म तपाईँलाई जोड्न दिन्छु।
म भन्दैछु,
बहुसङ्ख्याले, बहुमतले,
म भन्दै आउँदैछु, त्यो बहुमतलाई त म चुनौती नै दिन्न, बहुमतलाई 90%लाई म चुनौती दिन्न, तर चुनौती दिन प्रश्नै छैन। सङ्ख्यात्मक रूपले मैले कहाँ भनेको छु चुनौती, हामीले विषयको आधारमा मैले भने हामी दाबी गरेको हो, मैले माग गरेको होइन, दाबी गरेको भन्दैछु। उहाँहरूले पहिले 8वटा प्रदेश आकाशे कित्ताको भन्नुभयो, त्यसपछि 6वटा प्रदेश बनाउनु भयो, कर्णाली अञ्चल जुम्ला लगायतका ठाउँहरूमा सुर्खेतमा केही आन्दोलन भयो, सम्बोधन गरेर 3 दलका 3टा महावैज्ञानिकहरू बस्नुभयो र त्यसपछि 7 प्रदेश गरेर जारी गर्नुभयो।
हो,
जुन बेला कर्णाली प्रदेशको सम्बोधन भयो त्योभन्दा अगाडि मधेस थरुहटको आन्दोलन चलिरहेको थियो, त्यसलाई दरकार देख्नु भएन। उहाँहरूले यो हरुवाहरूको आन्दोलन हो, यी हारेकाहरू 40-50 जना सभासद रहेकाहरू यिनले के नै उ गर्लान् भन्ने एउटा मानसिकता बनाएर उहाँहरूले जारी गर्नुभयो। तर आजको जुन अवस्था सिर्जना भएको छ हामीले देख्यौँ, हाम्रो मूल विषय के थियो भने सीमाङ्कनमा हाम्रो असहमति हो। अहिले बनाएको 7वटा प्रदेशमा 6वटा प्रदेश खस आर्यको वर्चस्व स्थापित हुने गरी उहाँहरूले बनाउनु भएको छ। खस आर्य अब साम्प्रदायिक भाषा होइन, यो संवैधानिक भाषा हो। संविधानमा एउटा मात्रै कसैले परिभाषित गरिया छ भने खस आर्यले मात्रै गरिया छ, अरू कसैको परिभाषा छैन उहाँहरूले जारी गरेको संविधानमा। त्यसकारण खस आर्यको एकदम आनन्दले पढाएको छु, म धेरैचोटि पढाएको छु, पढ्न मलाई अलिकति इच्छा पनि रहन्छ, त्यस कारणले पढिरहन्छु।
संविधान पूर्ण त पढ्नु भएको छैन तपाईँले?
र खस आर्यको बाहेक अरू कसैको परिभाषा छैन, अरूको परिभाषा ऐनहरूमा छ, विभिन्न ऐनहरूमा छ। तर संविधानमा यदि कसैको परिभाषा छ भने खस आर्यको परिभाषा छ, बाहुन, छेत्री, ठकुरी, दशनामीलाई खस आर्य जनाउँछ। त्यस कारणले 7वटा प्रदेशमध्ये 6वटा प्रदेश खस आर्यको वर्चस्व, जेरीमेन्डरिङ भन्छ यसलाई, काटकुट गरेर बनाउनु भएको छ उहाँहरूले। कुनै पनि जनजातिलाई पनि एक ठाउँमा रहन नदिएर मगरहरूलाई 3 टुक्रामा बाँड्नुभयो, लुम्बिनी अञ्चल लगायतका बर्दियासम्मको तराईको भूभाग यता 5.5 जिल्ला पहाडको भूभाग जोडेर एउटा प्रदेश बनाउनु भयो। खालि 2 नम्बर प्रदेश भनेको सप्तरीदेखि पर्सासम्मको प्रदेश एउटा मधेस प्रदेशको रूपमा उहाँहरूको बुझ्यो।
पर्साको
त्यो पनि जाति, यदि जाति होइन भने उहाँ जाति सबै प्रदेश 7वटा जातीय छन्। जिल्ला टुक्रिन भन्दा भन्दा अहिले पनि रुकुम र हाम्रै जिल्ला नवलपरासी टुक्रिएकै छ, अरू पो टुक्रिनु हुन्न भन्ने उहाँहरूको भनाइ। बिना मापदण्ड एउटा कुत्सित र खस आर्यको शासनलाई निरन्तरता दिने हिसाबले यो संविधान आएको हुनाले आन्दोलनको पृष्ठभूमि पहिले नै तयार थियो, आन्दोलन जारी नै थियो। आन्दोलन आज 105 दिन भइसक्यो। नेपालको इतिहासको सबैभन्दा लामो, म ठुलो विशाल भीषण भन्न चाहन्न, तर सबैभन्दा लामो सङ्घर्ष, 7 सालको क्रान्ति पनि यति लामो गएको थिएन त्यो अहिलेसम्म।
म सङ्घर्षभित्रै छिरेर यससँग जोडिएका विषयवस्तुमा म फर्किन्छु।
हजुर भन्नुहोस्।
बालकृष्ण नेउपानेज्यू, जुन क्रिया प्रतिक्रियाहरू सुन्नुभयो, के संविधान त्यस्तै छ कि एउटा पक्षको लागि अति असन्तुष्टि राख्ने ठाउँ, अर्को पक्षको लागि अति सन्तुष्टि राख्ने ठाउँ छ संविधानमा?
यो संविधान नै अहिलेको जड हो। संविधान मात्रै होइन, नेता पनि जड हुन्। अहिलेको समस्या हाम्रा नेताकै कारणले आयो। हिजो हाम्रा परराष्ट्र मन्त्रीले के भन्नुभयो भने भारतसित गरेको वचनबद्धता हाम्रा नेताले पुरा गरेनन्। यति बढी चिज जनतादेखि लिएर स्वदेश विदेशलाई उहाँहरूले बाँड्नुभयो। राजा त मगर भए मगरलाई राजा, लिम्बू भए लिम्बूलाई राजा, तराईमा थारूमा राजा, जसलाई जे चाहिन्छ त्यही भन्नुभयो। त्यो हिजो गिरिजा प्रसाद कोइरालाले पनि आफ्नो सत्ता टिकाउनलाई हरेक चिजमा सही गर्दै आउनुभयो र सायद चीनसँग पनि त्यस्तै उहाँले वचनबद्ध गरे होला। चीन पनि असन्तुष्ट देखियो, भारत पनि असन्तुष्ट देखियो। यसको पछाडिको कारक तत्त्व भनेको हाम्रा नेताले हिजो के बोले, हिजो के बोल्दाखेरि त्यसको असर कहाँ पर्छ र यस्तो झुट कुरो बोल्नु हुँदैन भन्ने उहाँले हेक्का राखिदिएको भए यो समस्या आउने थिएन।
तर संविधानलाई कङ्क्रिट गरेर तपाईँको एकजना वरिष्ठ अधिवक्तालाई सोधिराखेको प्रश्न चाहिँ
समस्या अब यो संविधान चाहिँ के भयो भने यो वास्तवमा हामी संविधानवादको सिद्धान्तबाट विचलित भयौँ। 47 सालको संविधान खारिज गर्दाखेरि गैर संवैधानिक बाटोबाट जबरजस्तीबाट खारिज गरियो। अब एक ठाउँबाट तपाईँ गलत बाटो लागेपछि त्यसको गन्तव्य गलतैमा पुग्नुहुन्छ। तपाईँ गलत बाटो समाएपछि गलत ठाउँमा पुगिन्छ, ठिक ठाउँमा पुगिँदैन। र अहिलेको संविधान भनेको त वास्तवमा यो संविधानै होइन। किन होइन भन्नुहुन्छ भने यो खालि केही मान्छेको लागि सत्ता प्राप्तिको सम्झौता। खड्ग ओलीजीलाई चाँडो प्रधानमन्त्री हुनु थियो, केही मान्छेलाई उहाँले राष्ट्रपति बनाउनु थियो, एमालेकालाई सभामुख, माओवादीलाई सभामुख हुनु थियो र केही मान्छेलाई मन्त्री हुनु थियो।
तपाईँ यति ख्याल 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 ठानिदिनु
होइन, खालि ख्याल, मैले ख्यालका भन्छु अब एकछिनलाई। यो संविधान त कस्तो देखियो भने अहिले भन्नुहोस् न, यसका हामीहरू यो संविधानले जुडिसियरी समाप्त पारो। अहिले न्यायपालिकाको नियुक्ति गर्ने निकाय पनि छैन, नियुक्ति गर्ने ठाउँ पनि छैन, हरेक ठाउँ सिद्ध्यायो। त्यसैले यो संविधानलाई त मैले के भन्छु भने सिकारु लेखनदासले लेखेको तमासुक, खालि यसले पद बाहेक केही पनि हेरेन। एकछिनलाई मानौँ संविधान राम्रो हो भने अमेरिकाको संविधान लेख्ने मान्छेले, भारतको संविधान लेख्ने मान्छेले 500 वर्ष पछाडिसम्म, 200 वर्ष पछाडिसम्म के समस्या आउँछ भनेर कल्पना गरेर लेखे। यहाँ संविधान जारी गरेका भोलिपल्ट संशोधन आयो। एकछिनलाई मान्नुहोस् त, 47 सालको संविधान 10-12 वर्ष कति चलो, एकचोटि संशोधनको मौका त्यसले पाएन। तर यो संविधान अन्तरिम संविधान पनि 12-13 चोटि संशोधन भयो। यो संविधान जारी भएका भोलिपल्ट संशोधनको प्रस्ताव आयो। त्यसैले यो संविधानको के कोटीमा राखेर हेर्दा हरेक चिज त्यहाँ आफू आफूलाई चाहिने चिज मात्रै राखियो। काङ्ग्रेसको महाधिवेशन भएको थिएन, म्याद नागेको थियो, काङ्ग्रेसको महाधिवेशन रीतपूर्वक भन्थ्यो। हरेकलाई चाहिने चिज अहिले 7वटा उप प्रधानमन्त्री बनाउनु पर्ने रहेछ, एकातर्फ लेखिदिनु भयो 10 भन्दा 25 भन्दा बढी मन्त्री हुँदैनन्, फेरि यो सङ्क्रमणकालीनमा चाहिँ जति पनि राख्न पाइन्छ भनेर लेखिदिनु भयो। यसलाई संविधानको श्रेणीमा राख्नु भनेको संविधान बुझ्ने मान्छेका लागि यो के हो भने बेइज्जतको कुरो हो।
युवराज गेवालीज्यू, कसरी संसारकै सर्वोत्कृष्ट संविधान भन्दै हुनुहुन्छ तपाईँहरू?
अब संसारको कुनै पनि संविधान असन्तुष्टिरहित, त्रुटिरहित र 100% जनताले समर्थन गरेको संसारको संविधान कहाँ छ मलाई बताइदिनुहोस्। एक, कहीँ पनि त्यस्तो 100% करेक्ट।
तर यस्तो संविधान जारी गरियो जहाँ एउटा राजनीतिक पृष्ठभूमिबाट आएको ठुलो शक्तिलाई नै हामीले संविधान सभाभन्दा बाहिरै छोड्यौँ, पहिलो कुरा।
हेर्नुहोस्, यो एउटा म भन्दैछु,
दोस्रो कुरा, संविधान सभाभित्रै रहेका कतिपय दलहरूले पनि असन्तुष्टि राखिरहेका छन् र देशको एउटा ठुलो जनसङ्ख्या भएको हिस्सा नै असन्तुष्टि राखिरहेको छ। अर्को हिस्सा जो उहाँले भन्नुभयो वरिष्ठ अधिवक्ताज्यूले कि अहिले हामीले जुन प्रकारको संविधान जारी गर्यौँ त्यसभित्र पदको लागि पदको लालसा भन्दा अरू व्यक्त थिएन। यस्तोलाई तपाईँ संसारको उत्कृष्ट भनिदिनुहुन्छ भने कङ्ग्रेस एमाले के छातीले पेलेर लिएर जान खोजेको सबैलाई?
मलाई होइन, संसारको इतिहास, संसारको राजनीतिमा मलाई यो बताइदिनुहोस्, पद बिनाको सरकार कहाँ बनेछ? संविधान बनेपछि पद बिना सरकार बनाउने, यो संसारमा पदै बिनाको सरकार, पदै बिना राज्य सत्ता दुनियाँमा कहाँ बनेको छ? मलाई त्यो पहिला बताइदिनुहोस्। संसारमा 100% सबैले चित्त बुझाएको र सबैलाई चित्त बुझाउने संविधान संसारमा कहाँ बनेको छ? मलाई त्यो बताइदिनुहोस्, जो सम्भव छैन। तसर्थ बाकायदा जनताबाट निर्वाचित प्रतिनिधिहरू 90%ले समर्थन गरेको र जसमा समर्थन हुँदाहुँदै पनि कैयौँ पार्टीहरूको त्यसमा असहमति पनि छ, जसमा नेकपा एमालेको समेत पनि कतिपय कुरा मिल्दैन, तर पनि एउटा साझा सहमति
ठिक छ, नेपालको संविधान 2072 को प्राण छ होइन अहिले?
अवश्य पनि छ, जसमा 90% जनमत, म भन्छु होइन, 90% जनमत, जसमा मधेसको पनि अत्यधिक ठुलो जनमत त्यसमा व्यक्त छ र यसरी मधेसी जनताहरूको समेत समर्थनमा बनेको संविधान हो यो।
छ होइन? त्यो खैर त्यो घाइते भएको होला होइन? ठिक छ, तर संविधान जारी गर्नु कुनै ठुलो विषय हुँदो रहेनछ कि कहिले कहिले एकैछिन युवराज गेवालीज्यू,
त्यसो भए म दावाका साथ भन्छु, तर संसारमा संविधान सभाबाट संविधान जारी गर्नु दुनियाँमा कैयौँ देशमा असफल भएका घटनाहरू छन्। त्यसो भएर यो संविधान सभाले संविधान बनाउने कुरा यो चान्चुने कुरा होइन।
ठिक छ, तर तपाईँ अब कसरी कार्यान्वयन गर्नुहुन्छ?
नेपालमा
जनताको जीवनमा यो संविधानलाई अभ्यस्त गराउन तपाईँसँग अब के बाँकी छ कि देशको सबैभन्दा धेरै जनसङ्ख्या भएको हिस्सालाई तपाईँ इग्नोर गरिराख्नु भएको छ, छिमेकलाई इग्नोर गरिराख्नु भएको छ।
यो दुनियाँमा के छ भने
अब तपाईँ भारत बिनाको नेपाल वा मधेस बिनाको नेपाल परिकल्पना गरेर संविधान कार्यान्वयन सोच्न सक्नुहुन्छ?
बिल्कुल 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 गलत कुरा, गलत व्याख्या हो। भारत बिनाको नेपाल पनि होइन, मधेस बिनाको नेपाल पनि होइन, मधेस सहितको नेपाल छिमेकी मित्र राष्ट्र भारतसहित उत्तरी छिमेकी चीनसहितको मेची महाकालीका सम्पूर्ण जनता, सम्पूर्ण भूभाग भएको नेपाल, त्यो हो, त्यो नेपाललाई साथै लिएर चल्नुपर्छ।
कार्यान्वयनको कुरा गर्दैछु। सकिन्छ? सकिन्छ।
तर समस्या के छ भन्दाखेरि दुनियाँको हेर्नुहोस्,
तपाईँले एउटा यस्तो सरकार बनाउनु भएको छ कि जहाँ सङ्घीयताको विरोध त्यहीँबाट भएको छ, जहाँ हिन्दू धर्मको खोजी त्यहीँ भित्रबाट छ। यही सरकारले यो संविधान कार्यान्वयन गराउनु छ।
स्वाभाविक रूपमा यो अधिकतम सहमतिको आधारमा अधिकतमले प्रतिनिधिले चुनिएर बनाएको यो सरकार हो, एकदम लोकतान्त्रिक प्रक्रियाबाट, स्वाभाविक प्रक्रियाबाट। यो कुनै बलात् कुनै काम भएको छैन, जसमा केही मधेसका साथीहरू, केही मधेसका नेताहरू, केही मधेसका पार्टीहरू असहमत छन्, ठिक छ।
सिधै विषयमा जाउँ,
तर म के भन्छु भने लोकतन्त्रमा कुनै पनि आजको संसारको दुनियाँमा चाहिँ लोकतन्त्रमा चित्त बुझ्दैन भने, असहमति हुन्छ भने त्यो असहमतिलाई व्यक्त गर्ने तरिका के हो? के त्यो असहमतिलाई हतियारको बलमा, या त्यो असहमतिलाई नाकाबन्दीको बलमा, या त्यो असहमतिलाई सम्पूर्ण देश ठप्प गरेर जबरजस्ती आधारमा काम गर्न सकिन्छ?
यही विषयमा आउँछु।
के सम्भव छ दुनियाँमा?
हृदय त्रिपाठीज्यू, म तपाईँलाई रोकेँ।
के अमेरिकामा?
हृदय त्रिपाठीज्यू, जुन शैली अप्नाइराख्नु भएको छ, नाकाबन्दी तपाईँहरूको मोर्चाले नै गरेको होइन हो?
दुईटा एकदम सही हो। म दुईटा कुरा म भन्दैछु। एउटा म तपाईँकै प्रश्न म आउँदैछु।
मेरो प्रश्न, नाकाबन्दी तपाईँहरूले नै गर्नुभएको होइन?
पहिलो कुरा के भने लोकतन्त्र यो निर्दललाई भोट दिने, प्रतिगमन आधा सचिएर जाने, प्रधानमन्त्रीको लागि टेन्डर खोलेकामा निवेदन दिनेहरूले हामीले लोकतन्त्र नसिकाए हुन्छ। पहिला कुरा बडा म विनम्रतापूर्वक निवेदन गर्दछु। हरेक आन्दोलनमा मधेसी थारूहरूको बराबरीको बलिदानीपूर्ण हिस्सा छ, तर जब हाम्रो विषय आउँछ हामी एक्लो हुन्छौँ, चाहे मधेस आन्दोलन एक होस्, दुई होस्, अहिलेको होस्। अब अहिले 42 दिनसम्म हामी आन्दोलन गर्दै गऱ्यौँ। तराई मधेसका हरेक सदरमुकाम निषेधित क्षेत्र घोषित गरियो या कर्फ्यू लगाइयो। 340 किलोमिटर हाइवे स्थानीय प्रशासनले दङ्गाग्रस्त क्षेत्र घोषित गरेको अवस्था थियो 42 दिनसम्म। हामी आन्दोलनकारीहरू जङ्गलमा बसेर टपरी गाँसेर आन्दोलन गर्ने कि खेतमा बसेर धान रोपेर आन्दोलन गर्ने? हामीलाई नाकामा पुर्याइयो। 42 दिनसम्म त नाकामा हामी गएका थिएनौँ। कर्फ्यू लगाइयो, आर्मी लगाइयो, आर्मी परिचालित गरियो, सशस्त्रले गर्यो, 42 जनाको शहादत भयो, 800लाई गोली लागेको अवस्थामा, जुन बेला उहाँको पार्टीको गृहमन्त्री वामदेव गौतम हुनुहुन्थ्यो। हामी बाध्य भएर नाकामा गयौँ। नाकामा गएपछि हामी सप्तरीको बैठकबाट मोर्चाले के निर्णय गर्यो भने अब राजमार्ग र नाका केन्द्रित आन्दोलन गर्नुपर्ने भयो। काठमाडौँले सुनेन, जनतालाई पीडा दिने हाम्रो नियत होइन, तर यिनलाई अप्ठ्यारोमा पार्नै पर्ने हाम्रो नियत चाहिँ हो। जसरी हामी सुशील कोइरालालाई जिताउनलाई गएका थिएनौँ, केपी ओलीलाई हराउनलाई हामी भोट दिन गएकै हो। एक दो एकदमै दोस्रो कुरो, तीन दलको यो गठबन्धनलाई तोड्नै थियो र त्यसमा हामीलाई सन्तोष छ, तोडियो।
त्यो दृश्य स्पष्टै छ।
बडा म प्रश्न भन्दैछु यो कुरो। त्यसरी नै उहाँहरूले बाध्य पार्नुभयो, दमनले बाध्य गर्यो। हामी नाकामा गएकै हो। नाकामा गएपछि आपूर्तिमा असहज स्थिति उत्पन्न भयो, तर त्यो जनतालाई को विषयमा सोचियो जो स्वतः नाकाबन्दीमा 42 दिनदेखि थिए, जो सबै हडताल आम हडतालमा थिए तराई मधेसका जनता, तिनको
जब तपाईँहरू नाकाबन्दीमा जानुभयो होइन,
विषयमा कहिले काठमाडौँले यहाँका मिडिया, यहाँका राज्य, यहाँका बुद्धिजीवी, यहाँका सरकार, यहाँका पार्टीहरूले सोचे के भइरहेछ जहाँ 42-42 जना शहादत भइसकेपछि कसैले एउटा आवाज उठाइदियो?
ठिक छ, तपाईँहरू नाकामा पुग्नु भयो होइन, त्यसपछि नाकामा के गर्नुभयो भने अर्को देशमा जानुभयो, छिमेकीबाट भारतबाट नेपालको पुलिसलाई ढुङ्गा हान्ने गर्नुभयो, औषधि बोकेको ट्रकमा आगो लगाइदिनु भयो, एम्बुलेन्स जलाइदिनु भयो।
सहानुभूतिको कुरा। हामी नाकामा पुगेकै हो, नाकामा छँदैछ, बन्द गऱ्यौँ। अर्को देशमा गएको छैनौँ हामी। यो सब गलत कुराहरू हुन्। यो सब एउटा कुरा, यो सब हो, धेरै घटनाहरू घटेका छन् जो घटना हुँदैन थियो, तर यो नाममा, एम्बुलेन्स जलाएको नाममा 42-42 जना हत्यालाई एकचोटि पनि संवेदना प्रकट नगर्ने समाज। अनि हामीबाट धेरै त्यस्ता, मैले भन्छु अरू कुरा सिकाए हुन्छ साथीहरूले मलाई, कृपया चरित्र नैतिकताको कुरा हृदय त्रिपाठीले नसिकाए हुन्छ। सँगसँगै राजनीति गरे हो हामी, सँगसँगै आन्दोलन, सँगसँगै निर्वासन, सँगसँगै जेल गरे हो। ऊ एउटा हाम्रो भोजपुरीमा कहावत छ कि साथै साथै गाई चराए कृष्ण भना कन्हैया, सँगसँगै गाई चराएको हो, कृष्ण अहिले कन्हैया भन्नु पर्दैन। हामीलाई त्यहाँ पुर्याउने आन्दोलन गर्ने ठाउँ निषेधित क्षेत्र बढाउँदै गएको छ, गोली ठोक्दै गएको छ।
तपाईँलाई लाग्छ यो आन्दोलन
मानव नरसंहार, एउटा जातीय नरसंहार भएको छ। मधेसीमाथि गोली ठोकेको हो, आन्दोलनकारीमाथि होइन, मधेसी थारूहरूमाथि गोली ठोकिएको छ, टाउको र छातीमा गोली लागेको छ। 38 जना त्यो गोली लागेको कुनै आन्दोलन दबाउने नियत होइन, नरसंहार गर्ने नियतले।
यो
त्यस कारणले हामीले यो अप्रिय निर्णय लिएकै हो। यसले गर्दा जुन उत्पन्न अवस्था भएको छ वार्ताको लागि, पूर्ववर्ती सरकार जुन कोइराला सरकार थियो त्योसँग पनि वार्ताको हामी जुन बेला जति बेला भन्यो हामीले गऱ्यौँ।
आन्दोलन
अहिलेको सरकारले वार्ता कमिटी बनायो, ढिलो बनायो, हामी वार्तामा बस्यौँ, हाम्रा कुराहरू हामी राख्यौँ। अहिले पनि हामी अहिले वार्ता बन्द छ, वार्ताको पहलकदमी केही भइरहेको छैन, सरकारको तर्फबाट केही पनि आएको छैन।
कसको कारण बन्द छ?
अहिले हामी पर्खिरहेका छौँ, तर अब हामी 2-3 दिन मात्रै पर्खिन्छौँ। त्यसपछि अब काठमाडौँ होइन, हामी फेरि नेताहरू काठमाडौँ छोडेर गएपछि फेरि आउँदैनन् यहाँ, तुरुन्तै आउँदैन, 10 दिन 12 दिनपछि आउलान्।
त्यसपछि के गर्नुहुन्छ? तपाईँको माग चारवटा होइन, मधेसी मोर्चाले अहिले स्पष्ट रूपमा राखेको गरिन्छ नि,
यस्तो छ, माग भनेको सीमाङ्कन मूल माग हो, जुन कुरा वार्ता कमिटीलाई पनि हामीले भनिसक्यौँ।
दुईवटा प्रदेश चाहियो,
सीमाङ्कन मूल माग हो, सिधा कुरा। त्यसपछि अन्तरिम संविधानमा रहेका निर्वाचन क्षेत्र जनसङ्ख्याको आधारमा अन्तरिम संविधानमै रहेको समानुपातिक प्रतिनिधित्वका विषयहरू, अन्तरिम संविधानमै रहेको वैवाहिक अङ्गीकृत नागरिकता, भ्रम नरहोस्, यहाँ मिडियाले खुब भ्रम धेरै छिरियो, यहाँ चाहिँ उ गर्यो।
नागरिकता, वैवाहिक अङ्गीकृत नागरिकता स्पष्ट छ। ठिक छ,
वैवाहिक अङ्गीकृत जुन अन्तरिम संविधानमा रहेको, केन्द्रीकृत जुन अहिले न्याय प्रणालीको व्यवस्था त्यसलाई सङ्घीय ढाँचामा लगाऊँ, लोकसेवालाई सङ्घीय ढाँचामा लगाऊँ लगायतका यी कुराहरू छन् जो कि 2 घन्टामा सम्पन्न हुन्छ, किनभने अन्तरिम संविधानमा धेरै हामीले व्यवस्था गरिसकेको अवस्था हो र सबैको प्रयासले भएको हो। हामी पनि थियौँ, एमाले पनि थियो, एमावादी पनि थियो, काङ्ग्रेस पनि थियो, अरू पनि थिए त्यहाँ।
ठिक छ। बालकृष्ण न्यौपानेज्यू, उहाँले जुन मागहरू प्रस्तुत गर्दै आउनुभएको छ, यो अन्तरिम संविधानभन्दा पनि धेरै पछाडि हटेर बनेको संविधान भन्ने तर्क ठिक छ?
होइन, अब अहिले यो जुन द्वन्द्व हिजो एउटै टिम भएर खेलेका खेलाडी, हिजो उहाँ अघि हृदयजीले भन्नुभयो हामी सँगै गाई चराएका थियौँ, त्यो गाई चराएको एउटा पोलमा बसेका छ, अर्को गाई चराएको अर्कातिर बसेका छ, दुइटै टसमस गर्दैनन्। यो कथम कदाचित हाम्रो विभाजनको रेखा कोर्ने त होइन। र नेपालको राजनीति तपाईँ बुझ्नुहोस्, सेटेलाइट राजनीति हो। छिरिक्क हुँदा दिल्ली जाने, हरेक समस्याको समाधान दिल्लीबाट खोज्ने।
तपाईँको बुझाइमा यसपटक जुन अघोषित नाकाबन्दी भारतले गरिरहेको छ भन्ने जुन न्युज छ र मधेसी मोर्चाले हामीले नाकाबन्द गरिरहेका हौँ भन्ने जुन न्युज छ, यी दुईटा सन्दर्भलाई जोड्दाखेरि
यो यस्तो देखिन्छ, यो भारत समर्थित तराईवादी दलको नाकाबन्दी,
भनेको हृदयजीहरू समर्थित हुनुहुन्छ होइन?
भारत समर्थित भनौँ न, समर्थित, अब भारत समर्थित भनौँ न, अहिले त्यो तपाईँ आफू अर्थ गर्नुहोला।
भारतीय त होइन नि, होइन तपाईँले तपाईँहरू त हरेक एक्सट्रिममा पुग्ने न हो,
र अर्को के देखिन्छ भने यसको पछाडि मैले भने नि, र यसको पछाडिको कारण छ फेरि, हिजो 62-63 साल पछाडि तराईवादी दलहरूलाई बाँकी दलहरूले कान्छीको व्यवहार गरे। कान्छीको व्यवहार गर्नुको पछाडिको कारण छ फेरि, उसका माइती ठुला छन्, त्यो माइतीलाई खुसी पारो भने मेरो उन्नति हुन्छ भन्ने यहाँका जम्मै दलले बुझे। अब यति चाहिँ त्यो कान्छी यति बढी पुलपुल्ली, जस्तो हिजो मात्रै मैले इटहरीको घटनामा उपेन्द्र यादवको शान्तिपूर्ण रूपमा अभिव्यक्त गर्न पाउनुपर्छ, त्यहाँका मान्छेले गलत गरे भन्ने उहाँको वक्तव्य मन चलाए।
मञ्च चलाइदिए होइन?
अब यहाँ बाँच्न पाउनुपर्छ पर्दैन, घाँटी समाएर तपाईँले नेपाललाई ठेगान लाउने, जुलुस लाउनुहोस्। र अझ हाम्रो त अहिले खेल फिक्सिङको पनि कुरा आयो, अरू विदेश अरूसित मिलेर खेल फिक्सिङ, राजनीति फिक्सिङ नहुने। तपाईँ राज्य विरुद्धको अपराधको ऐन कसैले पढ्छ भने राज्यलाई घुँडा टेकाउने, राज्यका नागरिकलाई के हो भने चाहिँ खान नपाउने, त्यो व्यवस्थाका पछाडिका त त्यहाँ ऐन आकर्षित हुन्छ।
कारवाही गरे हुन्छ। सुन्नु न, अनि होइन लागु गरे भइगयो नि, होइन लागु गरे भइगयो नि।
तर समस्या के छ भने अघि मैले सङ्केत गरेँ, कान्छीको माइती के हो भने ठुलो छ, माइती घरानिया छ।
यस्तो छ, यस्तो दुईवटा कुरा म राख्छु। उहाँले
माइती घरानिया भएको कारणले न खड्ग ओलीजीलाई अघि मैले भने नि एउटा टिमवाला मान्छे दुई टिम भइरहेका छन्।
बालकृष्णजीले
यो कथम कदाचित यो देश टुटाउने खेल त होइन।
होइन एउटा उहाँले दुईवटा कुरा म भन्छु।
प्लिज।
भारतको भूमिकाको विषयमा राजा त्रिभुवन जब भारत गएका थिए नि, त्यस बेला राणाहरूले चित्त बुझेका थिएन।
हो हो,
क्रान्तिकारीहरूले भारतको सहयोग भन्थे, राणाहरूले हस्तक्षेप भन्थे। 46 सालको आन्दोलनमा पञ्चहरूले हस्तक्षेप भन्थे जब चन्द्रशेखर लगायतका आउँदाखेरि, र वाम मोर्चा र तपाईँलाई मैले डिस्टर्ब गरिनँ,
अलिकति तपाईँ अगाडि जोड्छु म। 45 सालको नाकाबन्दीमा यतिखेरको लेफ्ट र राइट सायद सुशील कोइराला दिल्लीमा गएर ब्लकेड गर्दै भनेको थियो।
स्वागत गरेका थिए होइन, त्यो तपाईँलाई थाहा होला, सुन्नुहोस् है, अब सुन्नुहोस् न, त्यो तपाईँलाई थाहा होला,
सुशील कोइरालाजीको साथमा त्यतिखेरको मालेको कोही मान्छे मलाई मेरो नाम भन्न सक्छु, उहाँहरू गएर
सुन्नुहोस् न, होइन
ठिक छ, हामी यो सन्दर्भमा
नेपाललाई ब्लकेड गर्ने।
ब्लकेड गर्दै भनेर मैले चाहिँ सुनेको छैन,
जोडौँला। यस,
45 सालमा हाम्रा राजनीतिक दलका नेताको भारतमा अनुरोध
होइन सुन्नु, सुने म
जुन कुराको हामीसँग
गरेर ब्लकेड भएको।
एकैछिन सुन्नुहोस् न, होइन त्यो तर के हो भने
प्रमाण छैन, जुन कुराको हामीसँग प्रमाण छैन त्यसमा अलिकति
त्यतिखेरको पत्र पत्रिका कहाँ देख्नुहुन्छ तपाईँहरू?
सुन्नुहोस् म भन्छु, 45 साल 46 सालको आन्दोलनमा पञ्चहरूले हस्तक्षेप ठाने, वाम मोर्चा र नेपाली कङ्ग्रेसले सहयोग ठान्यो।
कृपया
62-63मा ज्ञानेन्द्रले हस्तक्षेप ठाने, एमाओवादी काङ्ग्रेस सात दल हामी जति थियौँ हामीले सहयोग ठान्यौँ। भारतको भूमिका सँगै आलोचना र प्रशंसा दुइटै सँगसँगै भइरहन्छ। एउटा पक्षले प्रशंसा गरिरहन्छ, एउटा पक्षले चाहिँ त्यसलाई आलोचना गरिरहन्छ। मैले देखेको अहिलेसम्मको त्रिभुवनदेखि लिएर फेरि कोही बाँकी छैन। 67को चाहिँ अरू कानुनहरूलाई त्यस्ता कुरा धेरै थाहा हामीले पनि छ, चन्द्र शमशेरले गरेका कुरा त्यो पनि धेरै थाहा होला।
तपाईँको विचारमा
मैले भन्न खोजेको के भने राष्ट्रवादलाई जसरी हामीले व्याख्या गर्दैछौँ, मेरो आन्तरिक एउटा बुझाइ विषय उठाउन खोजे, यो खस आर्य राष्ट्रवादमा या मधेसी थारू पर्छन् कि पर्दैन? धेरै घटना यस्ता भएका छन्।
होइन, तपाईँले जुन शब्द प्रयोग गरिराख्नु भएको छ नि,
त्योभन्दा पनि
खस आर्य भनेको संवैधानिक
राष्ट्रवाद, खस आर्य राष्ट्रवाद, पहाडी राष्ट्रवाद, मधेसी राष्ट्रवाद,
हो होइन, म त्यो राष्ट्रवादमा मधेसी पर्छन् कि पर्दैनन्? नेपाली
सबभन्दा नेपालमा बढी राष्ट्रवादवाला राष्ट्रवादी मान्छे
तपाईँ राष्ट्रवादलाई कुनै अर्को विशेषण दिनुभयो भने
होइन सुन्नुहोस्, ए सुन्नुहोस् न, अब यो होइन सुन्नुहोस् न, यहाँ कुरा होइन सुन्नुहोस् न, सेटेलाइट होइन, तराईको कुन तराई तपाईँले देख्नु भएको छ, कुन मधेस तपाईँले देख्नु भएको छ?
तराईको मान्छे छ। तर यहाँ समस्या के छ भने यो सेटेलाइटवाला तराईको चाहिँ समस्या हो। यो फेरि
यहाँ त छोडिदिनुहोस् न, त्यसमा डिबेटमा जान्छु भने म एकदम जान तयार छु ऐतिहासिक काल।
होइन,
तर मैले भन्न खोजेँ त्यसको आलोचना र समर्थन यसरी आफू पक्ष एक
राष्ट्रवादलाई पर्खाल लाउने काम जो गरिँदैछ नि अहिले, यो खस आर्य राष्ट्रवाद, मधेस राष्ट्रवाद, हिमाल राष्ट्रवाद, पहाड राष्ट्रवाद, अथवा यसलाई टुक्र्याउने जुन
के प्रकार
यो निर्देशित कुरा हो नि,
कोसिस अथवा व्याख्या गरिँदैछ नि, यसले
होइन न, यो राष्ट्रवादमा हामी पर्छौँ कि पर्दैन भने मैले भने जस्तै ऋतिक सुन्नुहोस् न, तपाईँसँग मैले तपाईँसँग मैले सर्टिफिकेट लिनुपर्छ, तपाईँसँग सर्टिफिकेट मैले राष्ट्रवादीको लिनुपर्छ?
कसले विवाद गरेको छ? एक क्षणलाई भन्नुहोस्, नेपालमा तराईको राष्ट्रवादी थियो, राष्ट्रवादी तराईको राष्ट्र मान्छे थियो, उपराष्ट्रपति तराईको थियो, प्रधान न्यायाधीश तराईको मान्छे थियो, कसरी दुईटा तपाईँहरू अलग भन्नुहुन्छ?
मैले कसैसँग सुन्नुहोस् कसैसँग मैले सर्टिफिकेट बालकृष्णजी, म कसैसँग सर्टिफिकेट लिनु पर्दैन, मलाई देशभक्ति राष्ट्रवादीको चाहिँदैन पनि,
पर्दैन, त्यो जरुरत छैन।
मलाई पनि पर्दैन।
कोही लायक पनि छैनन्, कोही लायक पनि छैनन् दिन लायकका। मलाई थाहा छ अहिलेको अवस्था, देशको अवस्था जुन छ सङ्घीय उसमा छ, तर भयो कहाँबाट?
विवादै सङ्घीयतामा हो।
राजनीतिक
यो अनावश्यक सङ्घीयताको कुरो निकालेर अहिलेको समस्या आएको
होइन न यस्तो छ। ए अब सङ्घीयता हामीले निकाले हो, मधेसले निकाले हो,
हो। यो आवश्यकै थिएन।
तपाईँको लागि नजरमा हो।
किन भन्दाखेरि देश विभाजनको रेखा हो यो।
त्यसैले म भन्छु तपाईँ पहाडी अहङ्कारवादको प्रचुरताले भरिनु भएको छ।
अनि तपाईँ
हामी मधेसी पार्टिसिपेसन खोजिरहेका छौँ। सङ्घीयता भनेको
अघि मैले भने पार्टिसिपेन्ट भयो कि भएन तपाईँको?
एकैछिन
पार्टिसिपेसन, सुन्नुहोस् प्लिज, एउटा छोडिदिनुहोस् तपाईँ एकैछिन मेरो कि त तपाईँ एकैछिन कि त सुन्नुहोस् मेरो कुरा।
तपाईँको राष्ट्रपति भयो, उपराष्ट्रपति भयो, प्रधान न्यायाधीश भयो, पार्टिसिपेन्ट भयो कि भएन तपाईँहरूको?
हामीले के भने राज्य सञ्चालनमा एउटा यो उपयुक्त बाटो हो, किनभने हामी अर्को देखिरहेका छौँ मधेसमा अनावश्यक एउटा तत्त्व एउटा बसिरहेको छ जो पृथकतावादी दृष्टिकोणहरूले लिएर बसिरहेका छन्। हामी मूलधारको, मैले सुरुमै भने मूलधारको राजनीति हामी 35औं वर्ष भइसक्यो राजनीतिक जीवनमा, हामी त्यो च्यालेन्जेसहरू देखिरहेका छौँ, त्यो आक्रोश देखिरहेका छौँ, त्यो अवस्था देखिरहेका छौँ। सेनामा, प्रहरीमा, शासनमा, प्रशासनमा कति प्रतिशत छ मधेसीहरूको उपस्थिति मैले दावा गर्दिनँ, श्वेतपत्र जारी गरेर हेरौँ न। त्यो पार्टिसिपेसन खोजेको हो र सङ्घीयता भेन्टिलेट गराउँछ यसले, सेल्फ रुल सेयर रुललाई यसले चाहिँ स्थापित गर्छ जो संसारभरि छ। सङ्घीयताले देश टुक्रिने होइन, दबायो भने देश टुक्रिन्छ, फेरि दबाएर देश टुक्रिन्छ। सङ्घीयता आफैले देश टुक्राउने कहीँ पनि काम गर्दैन सङ्घीयताले। त्यसले त केन्द्र शासन प्रशासन केन्द्रीय उसले मानेकै छ, केन्द्रीय पार्लियामेन्ट मानेकै छ, केन्द्रीय सेना मानेकै छ, केन्द्रीय मोनेटरी मानेकै छ, केन्द्रीय सुरक्षा मानेकै छ, केन्द्रीय परराष्ट्र नीति मानेकै छ। अनि सेल्फ रुल जुन छ त्यसको भेन्टिलेट गर्न दिने कि नदिने प्रश्न धेरै बहसपछि एकैछिन म भन्छु
है अहिले पनि छ। तपाईँ 12-15 वर्षदेखि स्थानीय निकायको निर्वाचन गराउन माग गर्नुहुन्न।
को
जनतामा अधिकार पुग्ने बाटो त त्यो न उहाँहरू ज्ञामालीजी गर्नुहुन्छ।
ए सुन्नुहोस् न, स्थानीय निकाय तपाईँले अधिकार, तपाईँ कानुनको विद्यार्थी, स्थानीय ऐनमा के जनतालाई अधिकार छ?
तपाईँ प्रजातन्त्र लोकतन्त्रका कुरा गर्ने, जनतालाई अधिकार नदिने, गाउँ विकासको, जिल्ला विकासको र नगरपालिका
हेर्नु त्यो
म उसो
चुनाव नगर्ने माग छ तपाईँको।
विकेन्द्रीकरण हो, छोड्नुहोस् तपाईँ
तपाईँहरू दुवैजनालाई म एकैछिन रोक्छु र युवराज गेवालीमा आउँछु कि अहिले जुन खस आर्य राष्ट्रवादको कुरा उठिराखेको छ अथवा मधेसलाई वर्षौं वर्षदेखि जलन दिएको, पीडा दिएको कुरा गरिराखेको छ, यो देशका ठुला दल कङ्ग्रेस एमाले गरिरहेको राजनीतिक कोष नै फेर्नुपर्ने जस्तो लाग्दैन तपाईँहरूलाई?
मधेसमा रहने जनताहरू मधेसमा पनि शोषित र शोषक र शोषित छन्, उत्पीडक र उत्पीडितहरू छन्, ती मधेसभित्रै छन्। बाहुनले बाहुनलाई शोषण गर्छ, मधेसीले मधेसीलाई शोषण गर्छ, एउटा चाहिँ नेवारले नेवारलाई शोषण गर्छ। वर्गीय शोषण, वर्गीय थिचोमिचो पनि एउटा सबभन्दा उत्पीडनको मूल चिज हो यो। र विभिन्न छन्, यी सबै चिजलाई हटाउनुपर्छ, अन्त्य गर्नुपर्छ। मानवले मानिसलाई ठग्ने र लुट्ने, लुटी खाने जुन परिपाटी हो त्यसको अन्त्य गर्नुपर्छ भनेर उदाहरणको रूपमा म कम्युनिस्ट पार्टीमा लागेको अहिलेसम्म पनि त्यसको लागि होइन।
एकछिन है, महाकाली दिँदाखेरि हाम्रो सूर्य आउँछ भन्ने छ नि, त्यो ठगी हो कि होइन नेपाली जनताको बिचमा?
तपाईँ पछि खण्डन गर्नु, तपाईँले पछि खण्डन गर्नु होइन, यो छलफल हुँदैन कि होइन, यसो गर्ने हो भने छलफल हुँदैन। तपाईँ कमसेकम के हुन्छ, वक्तालाई बोल्न देऊ अनि आफ्नो पालो आउँदा बोल।
है, ठगीको कुरो गर्नु भने।
त्यसो भएको हुनाले अहिलेको हकमा मधेसी र पहाडी या यो जाति र यो जाति भनेर जुन पृथक ढङ्गले एउटा साम्प्रदायिक सद्भाव भड्काउने किसिमले जसरी भन्न खोजिँदैछ यो बिल्कुल गलत हो। तर मेरो मात्रै कुरा के हो, हृदयजीहरूसित मात्रै भनाइ के छ भने तपाईँहरूका पीर मर्काहरू, तपाईँहरूको केही संवेदनशीलतामा कहीँ चोट परेको हुनसक्छ। ती संवेदनशीलताहरू, ती केही पीर मर्काहरू समस्याहरू छन् भने ती समस्याहरूलाई तपाईँहरूले विभिन्न फोरममा विभिन्न ठाउँमा, यद्यपि उहाँले हामीलाई लखट्यो भन्नुहुन्छ, तर लखट्ने कुराको म विपक्षमा छु, कुरा सुन्नुपर्छ होइन।
अथवा सिंहदरबार घेर्नुहोस् होइन?
अनेक उपाय छन्, लाखौँ मान्छेको सभा गर्नुहोस्, जस्तै विभिन्न तराईमा गर्नुहोस्, काठमाडौँ गर्नुहोस्, मान्छेलाई जुटाउनुहोस्, आफ्ना तर्कहरू दिनुहोस्, तथ्यहरू दिनुहोस्, यस कारणले गर्दा हामी ठगिएका छौँ, यति गर्दा हाम्रो अधिकार प्राप्त हुन्छ, यसरी जाँदा देश युनिफाइड हुन्छ, एकताबद्ध हुन्छ, यसो गर्दा जनताले अधिकार पाउँछन्, समृद्धि हुन्छ भनेर उहाँहरूले जनतालाई सम्बोधन गर्नुहोस्। हेर्नुहोस्, दुनियाँमा के छ भने हतियार उठाएर लाखौँ मान्छेको नरसंहार गरेर कुनै
म यो
अब एउटा कुरा
क्रान्ति भएको छ,
प्रश्न तपाईँलाई नै,
ठिक छ, उहाँको
तर नाकाबन्दी, म के भन्छु भने नाकाबन्दी गरेर, जबरजस्ती गरेर अनि चाहिँ तोडफोड गरेर, यदि पहिला पनि अलिअलि भएका थिए, तर शान्तिपूर्ण ढङ्गले बिल्कुल एउटा चाहिँ बौद्धिक ढङ्गले जानुहोस्, एक दिन तपाईँहरूको कुरा राष्ट्रले जनताले सुन्छन्।
एउटा कुरा हामीले एकैछिन अब सकियो।
तर यो नाकाबन्दीको तरिका,
उहाँलाई
अब एउटा कुरा तपाईँको हिसाबले
उहाँहरूको तपाईँहरूको सङ्घर्षको तरिका गलत छ, यसले गलत ठाउँमा पुर्याउँछ, यसले मधेसी जनताको हक अधिकार प्राप्त हुँदैन।
ए ठिक छ, तपाईँको हिसाबले ए 105 दिन सुन्नुहोस् न, ठिक छ, यति 50जना शहीद त बनाउनु भयो नि उहाँहरूले।
त्यसो भएर सङ्घर्षको तरिका तपाईँहरूले चेन्ज गर्नुहोस्, बदल्नुहोस्, मेरो सुझाव।
एउटा कुरा के छ भने उहाँकै गृहमन्त्री हुनुहुन्थ्यो त्यो नेता नै। कुरो के हो भने समस्या हाम्रो लडाइँ कहाँ हो भने देश हाम्रो, राज्य हाम्रो हुन सकेको छैन। म फेरि होसो आवाजमा भन्दैछु, देश हाम्रो हो तर यो राज्य हाम्रो हुन सकेको छैन। लडाइँ त्यहाँनिर जनतासँगको लडाइँ होइन, राज्यको स्वरूप, राज्यको चरित्र परिवर्तन गर्न खोजेको हो हामीले। र हामी संसदमा, संविधान सभामा, संविधान सभा समितिमा, संविधान सभा बहिष्कार गरेर नारा लगाएर जो जे जे उहाँले गुरु मन्त्र दिनुभयो त्यो सबै मन्त्र प्रयोग भइसकेको हो।
मूल प्रश्न चाहिँ के छ भने तपाईँहरू कति प्रतिशत मधेसीलाई प्रतिनिधित्व गर्नुहुन्छ?
तर कुरो यसको वार्ताको लागि उहाँहरूले,
मूल प्रश्न चाहिँ के छ भने तपाईँहरू कति प्रतिशत मधेसीलाई प्रतिनिधित्व गर्नुहुन्छ?
तर कुरो यसको वार्ताको लागि उहाँहरूले
जो मधेसी मोर्चा छ अहिले तपाईँहरूको संयुक्त मोर्चा, कति प्रतिशत?
होइन, म गनेको त छैन, तर एउटा कुरा के छ भने जो मधेसीको नेताको नाम उहाँहरू धेरै हुनुहुन्छ, सबै प्रतिनिधित्व गर्ने, हामी गलत छौँ भने मधेसमा गएर सम्झाइदिए भइगयो मधेसी जनतालाई, यी बदमास हुन्, यी दलाल हुन्, यी चाहिँ अरूबाट परिचालित हुन्, हामीले जे गरेका छौँ सबै गरेका छौँ, यो भ्रम सिर्जना भएको छ। उहाँहरू जुन भाषण बाहिर बाहिर दिइराख्नु भएको छ काठमाडौँमा र पहाडमा, त्यो ठ्याक्क त्यो आन्दोलनकारी जो आन्दोलनमा आएका मान्छे छन्, हाम्रो कार्यकर्ताले सम्झाउनु पर्दैन, त्यहाँ सम्झाइदिए पुगेको नि। मैले त कतिपय उहाँहरूकै इकाइ समिति आन्दोलनमा भाग लिइरहेको देखिरहेको छु। कङ्ग्रेसको कतिपयले झन्डै लिएर आएका थिए, हामीले रोक्यौँ, झन्डा लिएर कृपया नआउनु होला।
झन्डा त हामीले देखेनौँ।
अनि कङ्ग्रेसको सिराहरूमा झन्डा लिएर आएका थिए, महोत्तरीमा झन्डा लिएर आए, के अरे जनकपुरमा झन्डा लिएर आए कङ्ग्रेसका, हामीले भन्यौँ झन्डा लिएर हुँदैन, झन्डा वर्जित हुन्छ। एमालेकै कतिपय कमिटीहरू सिराकै अब त्यो केदारहरू लगायतका सम्पूर्ण चाहिँ घोषितै रूपले आन्दोलनमा छन्, उहाँहरू माथि माथि यो कुरा गरिराख्नु भएको छ। जमिनी हकिकत अर्कै छ। जमिनीमा के छ भने त्यहाँ भयभरका सबै आन्दोलनमा कुनै न कुनै रूपले पार्टिसिपेट गरिरहेका छन्।
अब हामी निष्कर्षतिर लागौँ।
हजुर,
तपाईँ यसको समाधान के देख्नुहुन्छ?
वार्ता।
र वार्तामा जो तपाईँहरूले माग राख्नु भएको छ, संविधान संशोधनको प्रस्ताव जो अगाडि बढिसकेको छ, यो प्रक्रियालाई लिएर तपाईँहरूले नाका खुल्ला गर्ने प्रक्रिया लिएर संसदमा जुन अवरोध गर्नु भएको छ अथवा संसदीय प्रक्रियाबाट लोकतान्त्रिक अभ्यासबाट हामीले अधिकार प्राप्तिको कोसिस किन नगर्ने?
अनि यो बुझेँ, म एउटा कुरा भनौँ, म अलिकति खुलस्तै भन्छु। यो दुईटा जुन प्रस्ताव तत्कालीन सरकारले ल्यायो त्यो आन्दोलनकारीसँग कुराकानी भएर भएको होइन। त्यो तत्कालीन विशेष गरी नेपाली कङ्ग्रेसमा थारू र मधेसी सभासदहरूले जुन आवाज उठाएका थिए त्यसलाई सम्बोधन गर्न र भोट चाहिँ दिइदेऊ संविधान बनाउँदाखेरि तिम्रो यो कुरा सम्बोधन हुन्छ भन्ने उनीहरूलाई त्यो सम्बोधन गर्न खोजियो। त्यसमा एमालेको अझ पनि मैले सुनेको र उहाँहरूको नेताहरूले भनेअनुसार त्यही क्याबिनेटबाट पारित त भयो, तर उहाँहरूले पछि त्यसमा अलिकति भिन्न मत राख्नुभयो, एमाले राख्यो, त्यसैले प्रस्तुत हुन नसकेको पनि हो।
हो,
र त्यो भिन्न मतको मेरो बुझाइ के हो भने ओलीजीलाई के लाग्यो भने यदि यो पारित भयो भने फेरि सुशील कोइराला छोडेनन् भने त म प्रधानमन्त्री हुन त यसैले भ्याउँछ कि क्या हो भन्ने त्यहाँ धेरै त्यो काम गरेको रहेछ, धेरै टुकटाक छैन त्यसमा। त्यो आन्दोलनको त्यो मूल माग होइन, हामीले प्रश्न भनिसकेका छौँ। त्यो सहायक हुन सक्छ, सहायक हो पनि, तर सीमाङ्कन नै हो हाम्रो मूल माग। एउटा मापदण्ड हामीले बताइदिनु पर्यो। 7वटा प्रदेशमध्ये र 5वटा जिल्ला विवादित थिए, झापा, मोरङ, सुनसरी, कञ्चनपुर, कैलाली, जो दुईटा पहाडी उसमा राख्नु भएको थियो।
यहीसँग जोडिएको प्रश्न छ, तपाईँहरूले दुईवटा प्रदेश मधेसमा झापा मोरङ सुनसरी वा कैलाली कञ्चनपुरलाई जोड्ने छुट्याउनेसँग जोडिएको जुन विषय छ, यो किन राख्नु भएको यो माग?
हामीले
यसको पछिल्तिर के छ तपाईँहरूको स्वार्थ?
यस्तो म भन्छु, एउटा काङ्ग्रेस र एमाले नै पहिलो संविधान सभामा जोरदार ढङ्गले माग गरेर एउटा आयोग बनाउन लगायो। मदन परियारको संयोजकत्वमा त्यो आयोग बन्यो। आयोगमा 9 जना थिए, 6 जना र 3 जनाको प्रतिवेदन छुट्टा छुट्टै भयो। 6 जनाको प्रतिवेदनले एउटा खाका दिए, सायद सम्भवतः 10 प्रदेश कि 9 प्रदेश, 9 प्रदेश प्लस 1 को खाका दिए। हामीले जुन त्यसबेला तराई मधेसमा एक प्रदेशको नारा चलिरहेको थियो, हामीले नै हो कोसिस गरे वास्तवमा कि एक प्रदेश यो भए हुँदैन, यो चाहिँ अलिकति बढी नसुहाउने कुरा भयो, यसरी हुँदैन भने त्यस अनुसार दुईटा प्रदेश उसले एउटा खाका बनाएको छ, त्यसलाई आधार मानेर हामीले भनेका हौँ।
यस पछिल्तिर बजारतिरको केही हल्ला सुन्नु भएको छ तपाईँले?
बजारको हल्लातिर गइयो भने मेरै फोटोमा श्रद्धाञ्जली कुन दिन हाल्देलान् भनेर डर के, त्यो हल्लातिर जाने मान्छे म होइन।
तपाईँहरूको आन्दोलनसँग भारत किन जोडिएको होला? भारतको सहयोग छ त, विशेष त तपाईँहरूको आन्दोलनमा भारतले सहयोग गरेको छ, इन्डियाबाट नेपालमा ढुङ्गा हान्न दिएको छ।
नेपालको हरेक आन्दोलनसँग भारत जोडिन्छ होइन? यसो भयो अहिले यो पीडा के भयो होला भने अहिले सबैले ओहो हामीलाई त समर्थन गर्यो ठिकै हुन्थ्यो, जसरी त्रिभुवनलाई गर्यो, महेन्द्रलाई गर्यो, पञ्चायतलाई गर्यो, पञ्चायत विरोधमा गर्यो, त्यसपछि चाहिँ 62-63मा गर्यो, सबैले भयो।
माओवादीलाई गरौँ होइन।
हामीलाई गर्दाखेरि यो मधेसीलाई किन गर्यो भनेर पीडा चाहिँ होला, त्यो चाहिँ पीडा होला। 4 इन्च बढी पीडा होस्, त्यो पीडा रहिरहन्छ, म भन्दैछु। मूल कुरो के भने हिन्दुस्तानको त्यो सबै जति आलोचना र समर्थन भएको छ नि, राजनीतिक प्रगति भएर नै गएको छ, परिवर्तनै भएर गएको छ।
तर नि भारत भाजपाका सांसद कृति आजादले अस्ति 15 जिल्ला खोसेर भए पनि लिनुपर्छ भनेर सार्वजनिक अभिव्यक्ति दिनुभएको छ।
त्यो बेकार कुरा हो। यस्ता यहाँ हामी कहाँ पनि त अब बृहत्तर नेपालको चाहिँ आन्दोलन त धेरै वर्षदेखि चलिरहेछ, त कसले सिरियसली लिएको छ? कसैले अहिलेसम्म उठाएछ यो कुरो? हामी कहाँ पनि मैले धेरै देखिरहेको हुन्छु कि टिस्टा काङ्गडा हामी लिएर छोड्छौँ भनेर गाना बजाना यो सबै भइरहेको हुन्छ, तर कसैले यस विषयमा सिरियसली लिएको छ र भन्ने।
बालकृष्ण नेउपानेजी, तपाईँ त्यो अधिवक्ताको पहिरनभन्दा बाहिर आएर एक औसत नागरिकको रूपमा देशलाई कसरी विश्लेषण गर्नुहुन्छ कि जुन सङ्कट छ उहाँहरू दुवैजनाको आवाज पनि सुन्नुभएको छ होइन?
अब यो के देखियो भने समस्या थिए, समाधानका औषधि हामीहरूले धेरै हाल्यौँ, धेरै प्रयोग गऱ्यौँ, हुँदै हुँदै गणतन्त्रदेखि लिएर संविधान सभा र संविधानसम्म पुग्यौँ। तर औषधिले काम गर्यो कि गरेन? समस्या नभएका ठाउँमा हामीहरूले समस्या सिर्जना गऱ्यौँ। अहिले यो संविधान आउने बित्तिकै यस्तो विवण्डर सुरु भयो र एकछिनलाई मानौँ अलिकति अगाडि 47 सालको संविधानमा 47 सालदेखि 51 सालसम्म नेपालमा आर्थिक रूपले राजनीतिक रूपले स्वर्णयुग थियो। 8 चान्चुन आर्थिक वृद्धि दर थियो। जब 51 सालमा माओवादी भन्ने चिज आयो, अब कहाँबाट आयो त्यो कहाँबाट जन्मियो अहिले चर्चा नगरौँ। त्यसपछि नेपालका दुर्दिन सुरु भए। हामीहरूले यो अधिकारका नाममा, परिवर्तनका नाममा करिब करिब 20 वर्ष समय गुजार्यौँ। 20 वर्ष निशुल्कमा गयो, केही पनि भएन। र अब अहिले आउँदा पनि संविधान आएको भोलिपल्ट त रामराज्य हुनुपर्ने नेपालमा त हरेक त त्यही भन्थ्यो, नयाँ नेपाल हुनुपर्ने। म पनि कहिलेकाहीँ बढी विरोध गरेछु कि यो नयाँ नेपाल हुन। अहिले नयाँ नेपाल त कहाँ पुगेछ भने दाउरे युगतिर पुग्यो। हामी दाउरातिर पुग्यौँ। नयाँ नेपाल भनेको यस्तो हुँदो रहेछ। अब हेरौँ यसले हामीहरूलाई गन्तव्यमा पुर्याउँछ त? गन्तव्य त पुर्याएन, समस्या अरू थपिए। हिजो 61-62 सालमा जति समस्या थिए त्यसको समस्याको खात लाग्यो। अब यो बाटोबाट हामी गन्तव्य पुग्दैनौँ, हामीले गलत बाटो समाएछौँ। उहाँहरूले नै बनाएको संविधान हो 47 सालमा।
भनेको सङ्घीयताबाट फर्किनु पर्यो,
सङ्घीयता, धर्मनिरपेक्ष, यो जुन अराजक छ नि, हरेक चिजको औषधि जबरजस्तीबाट गर्ने। माओवादीले पनि जबरजस्तीको बाटो लियो, एमाले पनि जबरजस्तीको बाटो लियो। अहिले त्यो बाटो उहाँहरू अपनाउनु भइरहेछ। बेलायतमा तपाईँको यसरी बन्द गर्न पाइन्छ? जुलुस लाउँदाखेरि फलानु समयमा फलानु माग राखेर यो ठाउँदेखि यो ठाउँसम्म जुलुस लाउँछु भनेर स्वीकृति लिनुपर्छ।
भनेको उहाँहरू पक्राउ पर्नुपर्ने मान्छेहरू भन्नु खोज्नु भएको
नेपालको टोटल अहिले राज्य विरुद्धको ऐन छ, यस्तो जबरजस्ती गर्न पाइन्छ?
ल यो काम गरिहाल्नु हामी, यो पवित्र काम गरिहाल्नु।
तर अघि मैले भने, तर उहाँहरूको के हो भने पार्टनरलाई पनि चित्त बुझेन।
वकिल साहब हुनुहुन्थ्यो
यो व्यवस्थाबाट सहयात्रीसँगै गाई चराएका मान्छे अघि हृदयजीले भन्नुभयो, उहाँहरूलाई चित्त बुझेन। हाम्रो त कुरै छोडिदिउँ, जनताको त कुरै छोडिदिउँ। यो व्यवस्थाले नेपालको समस्या समाधान गर्दैन। अब गन्तव्य हिँडेर त बाटो काम नलागेपछि तपाईँ फेरि ब्याक टु मङ्गलमान, जहाँबाट गलत बाटो अप्नाउँथ्यो ती भयो। त्यो भनेको 47 सालको संविधान मैले बनाएको होइन, हृदयजीले बोलाएको, ग्यावालीजीले बनाएको र श्रीमान नेपाली काङ्ग्रेसले बोलाएको।
त्यो सब बेकार कुरा हो, त्यो सब बेकार होइन, मैले बनाएको होइन, हामीले बनाएको भने सुन्नु। अब तपाईँ निष्पक्ष कुरा गर्नु भएन।
त्यो बाहेक अरू कुनै म विकल्प देख्दिनँ।
अब 47 सालको संविधानको अहिले कुरा गरेर अब अनि तपाईँले भन्नुभयो नि त्यो बेकार कुरा हो।
अब जहाँसम्म अघि उहाँले प्रचार गर्नुभयो 90% सिक्किममा तपाईँको उदाहरण दिनुहोस्, 32 जनामा 31 जनाले देश विलय गर्छु भने 95% थियो।
यो सबै देशलाई अब त्यो पछाडि फर्काएपछि नेपाली भाषी थियो
यति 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 पर्सेन्टले भनेर ठिक हुँदैन, त्यसको परिणाम ठिक आउनु। परिणाम ठिक आयो त हृदयजीलाई
तर तपाईँको विश्लेषण तपाईँ आफैलाई अन्तरात्माले ठिक छ जस्तो लाग्छ?
यो बाहेक के त औषधि देखाउनुहोस् न त। औषधि हृदयजीसँग छ, यो बाहेक त अर्को म बाटै देखिरहेको छैन।
तपाईँ 47 सालको संविधानको कुरा गर्नुहुन्छ भने त तपाईँले नेपालको यति लामो राजनीतिक सङ्घर्ष, प्राप्ति, उपलब्धिहरू जो
छ जति पनि छ त्यो सब बेकार कुरा, प्रतिगामी कुरा हो त्यो चाहिँ।
होइन, के प्राप्ति के गर्नुभयो?
भनिएको छ, एउटा पुस्तालाई त तपाईँ इग्नोर गरिदिनुहुन्छ नि, होइन?
होइन, के प्राप्ति गर्नुभयो? नाकाबन्दी प्राप्त गर्नुभयो, अराजक प्राप्त गर्नुभयो, अशान्ति प्राप्त गर्नुभयो, देश विभाजन नभएको विभाजनको रेखा कोर्नुभयो।
यी आन्दोलनहरू भनेको सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस् न,
युवराज गेवालीज्यू, यही हो हामीले प्राप्त गरेको।
यो के छ भने नि, नाकाबन्दी 27 सालमा भयो, नाकाबन्दी 45 सालमा भयो, नाकाबन्दी आज मात्रै भएको होइन। त्यसो भएर अहिले चाहिँ के भन्दा गणतन्त्र आयो, केपी ओलीको सरकार आयो र नाकाबन्दी भयो भने केपी ओलीको सरकार सुशील कोइराला प्रधानमन्त्री हुँदा नाकाबन्दी भयो। त्यसो भएर हामी इतिहासबाट बुझ्नुपर्छ। के छ भने संसारको क्रान्तिको इतिहास हामीले हेर्दाखेरि हामी के पाउँछौँ भने नि, क्रान्तिपछि, क्रान्ति सम्पन्न भएपछि एकातिर क्रान्तिकारीहरू या क्रान्ति गर्ने तत्त्वहरू मुलुकलाई अगाडि बढाउन चाहन्छन्, अर्कोतिर क्रान्तिबाट पराजितहरू, क्रान्तिबाट असन्तुष्ट भएकाहरू त्यो यति उनीहरू आक्रोशित हुन्छन् कि त्यसलाई प्रतिक्रान्तिमा बदल्नको लागि एकदम उनीहरूको अन्तिम प्रयास भइरहेको हुन्छ।
तर तपाईँहरूको
मधेसीहरू
र त्यो एउटा
सुन्नु न, तपाईँहरूको क्रान्ति एकैछिन है,
होइन, राजामा दरखास्त हाल्न म गएको होइन, प्रधानमन्त्री तपाईँ जानुभयो।
होइन होइन होइन, संसारको म एकजना म बोल्दैछु
तिनैजना एकैचोटि बोल्दा राम्रो सुनिन्न होइन? म एकैछिन तपाईँलाई रोक्छु। क्रान्ति, तपाईँको परिभाषाको क्रान्ति मधेसले जो माग गरिरहेको छ त्यो भित्र पर्दैन होइन?
यहाँ अहिले मैले होइन, म भन्दैछु, म यसको व्याख्या गर्दैछु, फेरि उहाँले तुरन्त बच्किहाल्नुभयो, बिच्किने होइन। यो के छ भने मलाई के लाग्छ भने नि, मलाई के लाग्छ भन्दाखेरि मधेसका केही राजनीतिक पार्टीहरू हुनुहुन्छ, उहाँहरूले उठाएका कुराहरू मलाई लाग्छ त्यति विघ्न, नाकाबन्दी नै गर्नुपर्ने, खुन खच्चर गर्नुपर्ने, यस्तो यो हाइटमा सामान्य हो। अनि उहाँले पनि भन्नुभयो हाम्रा माग सामान्य छन्। ती कुराहरूलाई त म के देख्छु भन्दाखेरि अब राम्रोसँग बसेर, टेबलमा बसेर, वार्तामा बसेर अब जे हुनुभयो, जति पीडा खप्नु खपियो, नै होइन, म सबैलाई भन्छु हो, सबैलाई भन्छु, पार्टीका होइन म आफू
उहाँहरू त बसिराख्नु भएको छ नि। वार्ताको कोसिस एमाले अथवा सरकारमा रहेको पक्षबाट मजबुत ढङ्गले हुन सकेन भनेर हामी न्युट्रलमा बसेर भनिरहेको छ तपाईँलाई।
हो, म के भन्छु भने नि, तपाईँसित बोल्दाखेरि म के भन्छु भन्दाखेरि उहाँहरूका जायज मागहरू, सम्भव मागहरू र हामीले मतलब यो सरकारले अहिलेका प्रमुख राजनीतिक पार्टीहरू जसले संविधान बनाए, यो संविधान बनाए, उनीहरूले एक ठाउँ बसेर कुल्ली सोच्नु पर्यो, राम्रोसँग सोच्नु पर्यो। र जस्तै सीमाङ्कनकै कुरा उहाँहरूले गरिराख्नु भएको छ, संविधानमै भनेको छ कि आयोग बनाइदिने र त्यसकै सीमाङ्कनको टुङ्गो लगाउने भनेर नर्मली भनेको छ।
म एउटा
म आउँछु अब
म एकैछिन म सुन्नु, हस्तक्षेप गर्न खोजेको होइन मैले, सुन्नुहोस् न,
त्यस्तै गरेर नेताहरू बस्नुहोस्, उहाँहरू पनि बस्नुहोस् र
उहाँलाई सुनौ, उहाँको अलिकति सन्दर्भ
मैले हस्तक्षेप गर्न खोजेको
राम्रोसँग बसेर छलफल गर्नुहोस्।
जोडियो प्लिज।
भन्न मिल्दैन, तर अब नभनिरहन नसक्ने अवस्था के हो भने कोइरालाजी हुँदाखेरि ओलीजीहरूको मनमा के थियो भने कोइरालाले पालामा यो समस्या समाधान नहोस्, ठिक?
अब त्यस्तो सोचेर
म भन्दैछु, म किनभने म वार्ताको लागि म हाम्रै मोर्चामा बदनाम भएको मान्छे हो, त्यसैले मलाई थाहा छ यो कुरो, बुझ्नु भएन? यो वार्ताको लागि बढी पहल गरे यिनीहरूले, मोहन ठाकुर र हृदयले भनेर हामी नै आलोचनामा। त्यस बेला ओलीजीको अहिले पनि कुनै कुनै जीको मनमा के छ भने ओलीजीको पालामा यो नहोस् भनेर समस्या यहाँनिर छ। उहाँले ठिक भन्नुभयो, तीन दल जो कपिराइट यो संविधानको जसमा सर्वाधिकार सुरक्षित छ, त्यो तीन दल एक ठाउँमा बस्नु पर्यो। ती तीन दल एक ठाउँमा बस्ने, एक दिन भुलचुकले बसे, दोस्रो दिन काङ्ग्रेस आइदिएन, होइन? म नजिकबाट हेरिरहेको छु मैले यसमा, किन उहाँहरू कोही नेता यस्तो होइन जोसँग हामी सँगसँगै दुई दशकदेखि कमसेकम काम नगरेको हौँ। सबका पक्ष विपक्ष हामीलाई पनि थाहा छ, हाम्रो विषयमा उहाँहरूलाई पनि थाहा छ। प्रश्न यहाँनिर छ फेरि अहिले पनि मलाई डर के लागिरहेछ भने एक त ओलीजीको बोलीले झन समस्या अप्ठ्यारोमा पारेको छ, उहाँका दुईजना उप प्रधानमन्त्री त्यही बोल्नको लागि उहाँहरूले पालेर राख्नु भएको छ, 6जना उप प्रधानमन्त्रीमध्ये दुईटाको कामै त्यही छ, सीपी मैनाली र चित्रबहादुर केसीको, खालि गाली गर्नु, माहौल बिगार्नु, त्यही दुईटा धन्दा मात्रै लाग्नु भएको छ उहाँहरू। यसले गर्दा विश्वासको वातावरण बन्न नसक्ने र कहीँ न कहीँ तीन दलमा हिजो ओलीजीले जुन रणनीति अपनाउनु भयो, आज अर्कोजीले त्यो रणनीति अपनाएको हुनाले यो 105 दिन भइसकेको हुनुपर्ने र कारण त्यो भयो।
गाँठो परेको हो।
म प्रष्ट भन्दैछु यो
अब हामीसँग मात्र 6 मिनट छ, 2-2 मिनट निष्कर्षको लागि दिन्छु। तपाईँको कानुनी पृष्ठभूमि एकातिर छ, तपाईँको देशप्रतिको चिन्तन अर्कोतिर छ समाजमा जुन हामी बुझ्दछौँ। तपाईँ अबको ठोस निष्कर्षमा अब जानको लागि के सुझाव दिनुहुन्छ दलहरूलाई?
अब अघि नै मैले भने नि,
ठ्याक्कै के गर्यो भने तपाईँ 47 सालको संविधानबाट अर्को बाटो आउनुहोस्,
होइन, ती बाटो पुग्छ,
अझै त्यही भन्नुहुन्छ?
अझै त्यही भन्छु, त्यो बाटो त बाहेक अर्को त विकल्पै छैन।
त्यसको लागि कोही लडिरहेको छैन यार, बेकार
तपाईँले लड्नुहुन्छ भोलि विकल्प नदेखेपछि। त्यो अघि मैले भने नि, हामीहरूले अघि मैले भने नि, झिक्दै गाँड भनेको थप्दै गाँड भयो।
47 सालको मेरा प्रतिक्रिया काम।
हिजो 62-63 सालमा जतिवटा समस्या थिए,
म त्योभन्दा अलिकति ओह्र लिएर आउँछु तपाईँलाई र अहिलेको रिसेन्ट पोलिटिक्स स्टाटसमा यहाँ अहिले जे भइराखेको छ यसको निकास चाहिँ तपाईँ के देख्नुहुन्छ?
अब निकास त तपाईँको उहाँहरूको हातमा छैन।
उहाँहरूले जुन माग गरिराख्नु भएको छ यो सम्बोधन गर्नु नै निकासको एक उत्तम बाटो हो वा यो गर्नु ठिक छैन?
होइन, म एकछिन छैन, यति होइन, हाम्रो निर्णयको अधिकार छ नि। अहिले सत्तावालाले पनि उहाँहरूसित छैन, उहाँहरूसित जो आन्दोलनकारी छ त्यो पनि उहाँहरूसित छैन, दुइटैमा छैन।
उहाँहरूसँग नियन्त्रणमा छैन त्यो आन्दोलन।
होइन, उहाँहरूकोसित अधिकार चाहिँ छैन। हामी राज संविधानमा के हो भने एकदम सार्वभौम सत्ता सम्पन्न भन्यौँ, दुइटैले हामीहरूलाई विधि।
ठिक छ, यसले के देखाउँछ कि अब के 47 साल?
अब म त अब त्यो बाहेक त विकल्पै देखिँदैन।
धन्यवाद तपाईँलाई आफ्नो विचारको लागि। हृदय त्रिपाठीज्यू, तपाईँसँग मेरो केही महत्त्वपूर्ण प्रश्नहरू बाँकी छन्, जस्तो कि तपाईँहरूको आन्दोलन जो चलिराखेको छ सीमानाका केन्द्रित भएर, त्यो पूर्णतः तपाईँहरूको बसमा नियन्त्रणमा काबुमा छ भन्ने प्रमाण के छ तपाईँहरूसँग?
हजुर
जबकि तपाईँहरूले औषधि पठाउने भन्नुभयो, औषधिमा आगो लाग्यो,
अच्छा, हाम्रोमा छैन भने प्रमाण के छ, अरूमा छ भने प्रमाण के छ?
त्यो जस्तो कि तपाईँहरूले औषधि, म प्रमाण नम्बर 1 म दिन्छु तपाईँलाई त्रिपाठीज्यू, म तपाईँलाई प्रमाण दिन्छु।
मैले उहाँको इन्डिकेसन म उहाँ
प्रमाण नम्बर 1, जुन दिन तपाईँहरूले स्कुल सञ्चालन गर्छौँ र निर्बाध रूपमा औषधि पठाउँछौँ एउटा नाकाबाट भन्नुभयो, त्यही दिन
स्कुल सञ्चालन एकछिन है, स्कुल सञ्चालन भयो त्यो दिनको समस्या एक ठाउँमा कहाँ भएको छ भने हामी साँझ निर्णय गऱ्यौँ 5 5:30 बजे, सर्कुलेट गर्न ढिलो भएको, त्यसको मैले नैतिक रूपले हामी जिम्मेवारी लिएका छौँ त्यो घटनाको एउटा एउटा घटना।
त्यो नियन्त्रणभन्दा बाहिर गएको प्रमाण नम्बर दुई, हिजो छोडेर अस्तिकै दिनमा एउटा मान्छे मोटरसाइकल लिएर पेट्रोल लिन गएको मान्छेलाई फर्केर ल्याउँदा पेट्रोल लगाएर जलाइदिनु भयो।
त्यसपछि होइन के त्यो त म भन्दैछु, यो प्रचार बढी भएर रहेछ होइन, एउटा कुरा प्रचार चाहिँ बढी भयो, तर त्यो मान्छेका काकाहरूले अरूहरूले जुन खबर गरेका रहेछन्, फेरि उसैले पनि भनेको छ चिनेकै मान्छे फोरम सङ्घीय फोरमको साथीले गर्यो भनेर उसले भनेको त्यो चाहिँ आयो, प्रचार बढी भयो।
हो।
यस प्रकारका विसङ्गति अहिले तस्करीका कुराहरू, अहिले चाहिँ अब राज्यले नै तस्करी गराइरहेको अवस्था छ, अहिले सबै छ।
नम्बर 3, मसँग नम्बर 3 छ एउटा, त्यो 3 नम्बरसँग सापेक्षिक जवाफ दिनुहोला कि पछिल्लो समय भारतले नेपालप्रति जुन खालको असन्तुष्टि जाहेर गरिराखेको छ विज्ञप्तिहरू मार्फत कि तपाईँ नेपाललाई शान्त र स्थिर बनाउनुहोस् त्यहाँको राजनीतिलाई, त्यसपछि नाका खोल्छौँ भन्ने उसले जो विज्ञप्ति दिइराखेको छ र तपाईँहरू नाकामा बसिराख्नु भएको छ, यसबीचको तारतम्यता के हो?
त्यस कारण अहिलेसम्म भन्नुहोस् एउटा कुरा मैले बुझेँ, म एउटा कुरा भनौँ, हिजो मात्रै बुटवलको राजमार्ग चौराहामा एउटा ट्रक जलाइयो भारतीय।
हो।
केही दिन अगाडि भारतीय एउटा ट्रक चाहिँ दाङमा जलाइयो। दुइटै नेकपा विप्लवले घोषित गरेर उसले नै भन्यो कि हामीले जलायौँ भनेर। प्रश्न जुन उनीहरूले या उताकाले भनिरहेका छन् त्यो सुरक्षा हामीले दिन सकिरहेका छौँ त? त्यहाँ त आन्दोलनकारी त पुगेका थिएनन् ट्रक जलाउन, कमसेकम मोर्चाका आन्दोलनकारी त थिएनन्। अर्को पक्ष पनि त रहेछ त आखिरमा असुरक्षाको। जो यो दुईटा घटनाको त्यो जिम्मै लियो त्यो पार्टीले सरकारले।
अनि यहीसँग जोडिएर चाहिँ वीरगञ्ज नाका त तपाईँहरूले अवरोध गरिरहनु राख्नु भएको छ होइन, अरू नाकाहरूबाट पनि किन सहज आवागमन हुन सकेन भन्ने प्रश्न पनि आन्दोलनसँग जोडिरहन्छन् मान्छेहरू।
हो, यस्तो छ तपाईँको रानी भन्सार नाका या विराटनगर नाका हाम्रो घरि झडप हुने, घरि त्यो हुने, सुनौली घरि झडप हुन्छ, घरि त्यो हुन्छ।
रुपडिया छैन त्यस्तो?
रुपैडियामा पनि त्यही हो, कहिले झडप हुन्छ, 11-12 बजीसम्म झडप हुन्छ, त्यसपछि आउँछ फेरि। एउटा कुरामा भनौँ, अहिलेसम्म आएको एउटा रेकर्ड लिउँ न हामी इन्धनको र त्यसको प्रबन्धनको रेकर्ड लिउँ। हामी भन्छौँ नाकाबन्दी, इन्धन फेरि आइरहेको छ र हामी गर्वका साथ भन्छौँ कि यति भित्रियो बुलेट, यति भित्रियो भनेर, बुझ्नुभयो
भारतीय राजदूत रञ्जित रेले ठिक शब्द प्रयोग यही नै गर्नुभएको थियो कि एकपटक नाकाबन्दी भन्नुहुन्छ तपाईँ पत्रकारहरू, एकपटक हिसाब गर्नुहोस् कि कति तेल आइराखेको छ।
होइन? हामी पनि नाकाबन्दी गरेको होइन, हामी नाका केन्द्रित आन्दोलन चाहिँ गरेकै हो। भाषामा बडा सचेत हुन्छु, अझ उहाँ त झन् हुनुपर्ने हो, तर हामी यति भावुक हुन्छौँ यहाँ, भाषै र नारैले सस्तोमा खाएको हुनाले
अब एक मिनट तपाईँलाई कहिलेसम्म के हुन्छ अब?
यो चाहिँ अब हेर्नुहोस्, ओलीजीहरूको, एमाले साथीहरूको, काङ्ग्रेस र एमाओवादीको हातमा छ। उहाँहरू वार्ता
तपाईँहरू त्यो नाका छोडेर सिंहदरबार अथवा अर्को शान्तिपूर्ण आन्दोलन अथवा आन्दोलनको शैली परिवर्तन गर्नुहुन्न होइन?
42 दिन हामी आम हडताल गऱ्यौँ। मैले भने 42 दिनसम्म हाम्रो 42 जना शहीद भए, 800 गोली लागे र उहाँहरू सुन्नु भएन। हेर्नु, सभ्य शासन हो भने एउटा अनसन पनि काम लाग्छ, एउटा अनसन पनि काम लाग्छ।
सुन्नु भएन, वार्ताको प्रक्रिया पनि अवरुद्धै छ।
सभ्य शासन हो भने एउटा अनसन गर्दा, बबी सेन्ड्सले एउटा अनसन गर्दा संसार थर्किया थियो आयरल्यान्डको, तर सभ्य शासक हुनुपर्छ त्यहाँ। हामी कहाँ जस्तो जङ्गली र सभ्य शासकले माओवादी आन्दोलनमा 17,000 हामीले गुमाएको होइन।
अनि यो बिचमा महन्त ठाकुरज्यूले बरु फाँसी दिए हुन्छ नि हामीलाई भने के हो त्यो? सुन्नुभएको थियो यो कुरा?
सुने, हामी त सँगै बोलेको किन?
किन हो यस्तो?
जसरी उहाँ जस्तै कोही सल्लाहकारले सरकारलाई भन्यो होला मुद्दा लगाऊ न, किन यिनीहरूलाई चाहिँ छोडिदिया हो भनेर। एउटा कुरा म के भन्न चाहन्छु भने मोहन ठाकुर जस्तो व्यक्ति जो काङ्ग्रेसमा जीवन बिताउनु भयो, मधेसको लागि किन लड्न आउनु? एमालेमाबाट पनि महेन्द्र यादवहरू किन जानुभयो होला? कहीँ न कहीँ कुछ त छ, कहीँ मिस त छ नि। त्यो नेतृत्वले कहिले हेरिदिएन। खालि जो गयो त्यसलाई पलायनवादी, छोडेर भाग्यो, त्यसलाई डिस्क्रेडिट गर्न लाग्यो, सम्बोधन गर्न लागेन।
र जाँदा जाँदै तपाईँलाई म एउटा हृदयबाट एउटा सुझाव चाहिँ दिन्छु कि देशमा राष्ट्रवादलाई पहाडी, हिमाली, मधेसी भनेर विभाजन गर्ने अथवा तपाईँले भन्नुभएको छैन, तपाईँले भन्नुभएको छैन, तपाईँले गर्नुभएको छैन, नगर्नुहोस्।
मैले भने होइन, यहाँकाले गरिरहेछन्, यहाँकाले गरिरह हुन्छन् होइन, यहाँकाले।
आगामी दिनमा पनि यसले राम्रो,
तर यो राष्ट्रवादमा मधेसीहरू अटाएको मैले आफै अटाएको छैन, देखिरहेको हुन्छु,
कृपया म तपाईँलाई यो शब्दको लागि पनि विनम्र अनुरोध गर्दछु कि यहाँको राष्ट्रवाद पहाडी, मधेसी, हिमाली भनेर हामीले वर्गीकरण गरेर त्यसरी टुक्र्याउने काम नगरिदिउँ।
बुझ्नु भएन होइन? हामी मिलेर बस्ने कि निलेर बस्ने? हिजो निलेर बसियो, त्यही मधेसी, यही कृष्णप्रसाद भट्टराई यहाँबाट हारेको र पर्साबाट जिताइदिए मधेसीहरूले।
भट्टराईजीले क्या बात, क्या राष्ट्रवादी छन्। ठ्याक्क उहाँको पछाडिको उम्मेदवार अर्को दोस्रो चुनावमा भन्दा एउटा मधेसी परेछ, त्यहाँको काङ्ग्रेसकै उम्मेदवार, फेरि उसलाई जिताइदिए। फेरि साम्प्रदायिक रहेछन् त। म भन्छु एकजना मधेसीलाई पहाडबाट जिताएर देखाइयोस्, यो भावनै रहँदैन। छ कोही चुनौती स्वीकार गर्ने यो देशमा?
युवराज गेवालीज्यू,
छ कोही चुनौती स्वीकार गर्ने एकजना?
निष्कर्षमा हामी छौँ, अब हामी कहाँ जान लाग्यौँ?
निष्कर्ष के छ भने बहस गर्नुपर्ने विषय धेरै छन्, तर अहिले चाहिँ के भन्दाखेरि अब यो छोटो समयमा सवाल के हो त भन्दा उहाँहरूका असन्तुष्टि, उहाँहरूका मतभेदहरू, यो मैले अहिले उहाँहरू तपाईँ यसो गर्नुहोस् म भन्न चाहन्न, तर असन्तुष्टि व्यक्त गर्ने, विरोध व्यक्त गर्ने तरिका जुन अहिले अपनाइएको छ नाकाबन्दी गरेर, यो सर्वथा अनुचित, स्वयं मधेसका जनताको हितमा छैन, स्वयं आन्दोलनकारीको हितमा छैन, कसैको हितमा छैन, यो राष्ट्रको हितमा छैन। त्यसो भएर म के भन्छु भनेदेखि आन्दोलन गर्ने, सङ्घर्ष गर्ने, असन्तुष्टि व्यक्त गर्ने यो तरिका सर्वथा अनुचित, देशको बर्बाद गर्ने, जनतालाई बर्बाद गर्ने तरिका हो। त्यो तरिका छोडौँ। जुन तरिकाबाट जान खोजिएको छ यो सर्वथा अनुचित, विध्वंसकारी तरिका हो, यो छोडौँ। त्यसो भएर अब अहिले उहाँहरू पनि अब 105 दिनसम्म आन्दोलन गर्नुभयो, उहाँहरूले होइन यो तरिका विध्वंसकारी हो, यो तरिका विध्वंसकारी हो, यसले मुलुकलाई फाइदा गर्दैन, कसैलाई फाइदा गर्दैन।
मुखकट्टा आन्दोलनका नेताहरू विध्वंसकारी भन्न थाले आन्दोलन।
तपाईँ आफ्नो पार्टीमा नैतिक प्रेसर किन क्रिएट गर्न सक्नुहुन्न?
छलफल होइन, छलफल भइरहेछ, हाम्रो पार्टीमा छलफल भइरहेछ,
छलफलै भएर बिगार्ने भए
दिनुभयो नि,
कुराकानी भइरहेछ र सरकारले
अब त अति भइसक्यो। म
होइन अति भइसक्यो, अब निष्कर्ष निकाल्नुपर्छ, अब टुङ्ग्याउनुपर्छ।
आजको कार्यक्रमका तिनैजना अतिथिलाई हृदयबाट धन्यवाद दिँदै म एक नागरिक रूपमा तपाईँहरूसँग अनुरोध गर्दछु कि तपाईँहरू देशको राजनीति अथवा समाजको जुन तहमा हुनुहुन्छ त्यो तहबाट हामी नागरिकले खोजेको चाहिँ जति सक्दो चाँडो निकास छ, तपाईँहरूले आफ्नो स्थानबाट बल प्रयोग गर्नुहोला, दबाब दिनुहोला कि यो चाँडो निकास निस्कियोस् र यो जुन सङ्कटबाट हामी गुज्रिरहेका छौँ यसबाट मुक्ति पाइयोस्, कि हामीले एक थान संविधान आएपछि देशमा नयाँ सिराबाट नयाँ उज्यालो, नयाँ सूर्य नै उदाउला जस्तो जो ठानेका थियौँ त्यो महसुस गर्न पाइरहेका छैनौँ।
टुङ्ग्याउनु न।
नागरिक तथा एकजना सञ्चारकर्मीको तर्फबाट त हामीले दिन सक्ने सुझाव भने त्यसपछि यो कार्यक्रमको निष्कर्षमा पुग्दै गर्दा तपाईँहरूले आफ्नो जो विचार व्यक्त गर्नुभयो यसको लागि महत्त्वपूर्ण धन्यवाद व्यक्त गर्दछु। छलफलमा सहभागी भइदिनु भएकोमा बालकृष्ण नेउपाने, हृदय त्रिपाठी र युवराज गेवालीज्यूलाई धेरै धेरै धन्यवाद।
ल
Thank you
नमस्कार, धन्यवाद छ तपाईँलाई,
यहाँलाई।
very much, धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ।